कुनै पनि व्यक्तिले पुनः पुनः क्रिया नगर्नुहोस्। यदि पुनः पुनः क्रिया गर्नुहुन्छ भने तपाईँलाई अझ बढी दुःख पर्नेछ। जसले जुन छोराको हातबाट क्रिया भएको छैन भने ऊ छोराले चाहिँ नि क्रिया गर्नै पर्छ। क्रिया नगरेसम्म त्यो छोराको हातको पानी खान मिल्दैन। जुन छोराले बुवा आमाको अथवा कसैको एकचोटि क्रिया गरिसकेको छ भने त्यही छोराले पुनः पुनः क्रिया गर्नु हुँदैन। यदि असन्तुष्ट छ, लागेको छ अथवा उसले दुःख दिएको छ, मेरो मुक्ति भएको छैन भनेर भन्छ भने त्यो व्यक्तिले नारायण बलि, त्रिपिण्डी श्राद्ध, एकाह सप्ताह गरेर पितृको मुक्ति गराउनुहोस् र एकोदिष्ट पार्वण श्राद्ध पनि नछोडेर गर्नुहोस्। यदि गर्यो भने तपाईँको कल्याण हुन्छ, पुनः पुनः तपाईँले क्रिया गर्नु पर्दैन।